हजुर। ओके, अहिलेसम्म सन्चै छ भन्नु पऱ्यो। धन्यवाद।
स्टार्ट गरौँ है।
ओके, सिट बेल्ट लगाउनु पऱ्यो नि पहिला, सिट बेल्ट। फेरि अहिले ट्राफिक दाइले समातेर फेरि हजारको पत्तो उडाइदिन्छ। त्यो भएर अनिवार्य सिट बेल्ट चाहिँ लगाउनै पर्यो। ल, रेडी। Good. Go. भेटघाट।
बाल्दा हुन्छ।
Hello everyone, good morning. आज हाम्रो भयो लगभग कति, 4 दिन भयो होइन?
आज
हो, यस्तोमा टक्क रोक्ने, गुड। यस्तो गाडी साडी आयो भने गाइज टक्क रोक्ने, फेरि बिस्तारो क्लच छोड्ने, फेरि जाने, गुड हो। यस्तो डबल बाटोमा चाहिँ दायाँ बायाँ हेर्नुपर्छ, बाइकहरू निस्किन्छ है, स्कुटरहरू निस्किन्छ, यस्तोमा चाहिँ एकदम ख्याल गर्नुपर्छ। ल गाइज, अब आज चाहिँ हामी 4 दिन भयो, अब हामी गियर हान्न सिक्छौँ। यहाँ हल्का उकालो छ होइन, ओ रोकौँ अलिकति। अब हामीले चाहिँ अब थोरै उकालो छ होइन, धेरै उकालोमा चाहिँ हामीले ह्यान्ड ब्रेक युज गर्नु पर्यो। थोरै उकालोमा चाहिँ हामीले ह्यान्ड ब्रेक युज नगर्दा पनि हामीले उठाउन सक्छौँ। अब के गर्नु पर्यो त्यसको लागि भन्दाखेरि चाहिँ पहिला सुरु चाहिँ हामीले फर्स्टमा ब्रेक लिएर रोकिरहन्छौँ होइन, अनि हामीले पहिल्यै ब्रेक छोड्यो भने चाहिँ हाम्रो गाडी पछाडि आउँछ। अब त्यस्तोमा के गर्नु पर्यो भन्दा ब्रेकलाई नछोड्ने, पहिला बिस्तारो क्लच छोड्ने। क्लच छोडिसकेपछि हल्का गाडी गुड्न खोजे जस्तो गर्छ र अनि गाडीको साउन्ड पनि अलिक डिफ्रेन्ट आउँछ, घुरघुर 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 गरेर अलि आवाज आउँछ। अनि घुरघुर घुरघुर आवाज आइसकेपछि चाहिँ अनि हामीले ब्रेकलाई छोडिदिएर अनि हल्का एक्सिलेटर लिएर बिस्तारो उकालो उक्लिने है त। बुझ्नुभयो भनेको? पहिला सुरु हामीले ट्याक्क क्लच ब्रेक हानेर रोक्छौँ होइन त। अनि त्यसपछि रोकिसकेपछि अब हामीलाई अब अगाडि बढ्नको लागि चाहिँ हामीले पहिल्यै ब्रेक छोड्यो भने चाहिँ पछाडि हट्छ, किनभने हामी अलिकति उकालोमा छौँ होइन। त्यस्तो भयो भने पछाडि गाडीले हान्छ। अब धेरै उकालो छ भने चाहिँ ह्यान्ड ब्रेक युज गर्छौँ। ठिक्कको थोरै उकालो छ भने चाहिँ पहिला सुरु बिस्तारो क्लच छोड्छौँ। अनि जब गाडी हल्का हल्लिन्छ अथवा साउन्ड अलि डिफ्रेन्ट गुडुडुडु डिफ्रेन्ट आउँछ, अनि बिस्तारो ब्रेक छोडेर अनि थोरै एक्सिलेटर थोरै दबाएर अनि बिस्तारो क्लच छोड्ने है त। ल रेडी। ल पहिला सुरु बिस्तारो क्लच छोड्ने। हो, गाडी हल्ले जस्तो भयो। हो, अब यस्तोमा ब्रेक छोडेर हल्का रेस्ट दिने, अनि बिस्तारो क्लच छोड्ने। गाडी गयो अगाडि, पछाडि घट्यो। त्यसरी जानु पऱ्यो है। ल अब सलल्ल सिधा जाने। ओके, ल यस्तोमा उकालोमा चाहिँ एक्सिलेटर हल्का लिइरहनुपर्छ है। फेरि एक्सिलेटर छोड्यो भने स्टार्ट बन्द हुन्छ। अनि त्यसपछिबाट हाम्रो ओह्रालो आउँछ है। जाउँ जाउँ, ओह्रालोमा चाहिँ एक्सिलेटर नलिए पनि हुन्छ, अहिले आफ्नो साइडतिर जानु पऱ्यो है। यस्तोमा चाहिँ एक्सिलेटर चाहिँदैन, ओह्रालो आयो। यस्तोमा चाहिँ ब्रेक हल्का हल्का लिँदै जाने है, कति कुदाउने त्यो अनुसारको है। ल हिँड्नु, अब साइडतिर जानु। यस्तोमा चाहिँ हामीले एक्सिलेटर लिनु पर्दैन है ब्रेकलाई। अनि यस्तोमा पनि झ्याप्प नरोक्ने, बिस्तारो हल्का लिने अनि फेरि छोड्ने। अलि धेरै कुदे जस्तो लाग्यो भने फेरि बिस्तारो एक्सिलेटर नलिने, बिस्तारो ब्रेक थिच्दै जाने ओह्रालोमा चाहिँ है। ल। हामीले बाटो चाहिँ टाढा हेर्नु पऱ्यो, कस्तो कस्तो कन्डिसनको बाटो आयो भनेर हामीले अगाडि हेर्नुपर्छ है। अब यो ट्याक्सी जताबाट जान्छ त्यतैबाट जाने हामी है। अब ट्याक्सी देखिरहनु भएको छ नि होइन, हो बिस्तारो ट्याक्सी जता जान्छ त्यतै गरी बिस्तारो। त्यस्तोमा खाल्टोमा हल्का हल्का रेस लिनुपर्छ है। ल हल्का रेस लिने, एक्सिलेटर, बास, गुड। ल। ल हामीले अप्ठ्यारो बाटो पनि पार गऱ्यौँ। ल गाइज हेर्नुहोस् है, उहाँको आज 4 दिन भयो, कस्तो चलाउनु भएको छ हजुरहरू कमेन्ट गर्नु होला। राम्रो चलाउनु भयो कि नराम्रो चलाउनु भयो के छ हेर्नु होला, हजुरहरूले कमेन्ट गर्नु होला है। कहाँ मिस्टेक भइरहेछ कमेन्ट गर्नु होला। त्यो पाइपतिर रोक्ने, त्यो सिधा पाइप देख्नुभयो ठुलो। ओके ल गाइज हेर्नुहोस्, उहाँले रोकाइ पनि ठ्याक्कै आफ्नै लाइनमा रोक्नु भएको छ है। रोक्दाखेरि चाहिँ हामीले आफ्नै लाइनमा रोक्नुपर्छ है। ल सर फेरि जाउँ, ल अगाडि बढ्नुहोस्। ल गाइज हेर्नुहोस्, उहाँले अगाडि बढाउने बेला नि स्टार्ट बन्द गर्नु भएन। ल ठिक छ। ल गाइज फेरि अर्को नेक्स्ट भिडियोमा भेटौँला। सबैजनाले लाइक कमेन्ट सेयर गरेर सपोर्ट गर्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला है त। Okay, bye bye.